लामो पुल। बाइक धुने तरिका। बुक अनि लाइसेन्स दुइटै बिर्सेर आएको छु, हेर्नु। परोसीको, यो परोसीको दाइको चाहिँ डेलिभरी गर्नलाई हाम्रो कोठियाघाट जानुपर्ने छ। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome welcome back to my YouTube channel। मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। म एकदमै ठिक छु साथीहरू, आशा गर्दछु हजुरहरू पनि ठिकै हुनुहुन्छ होला। यहाँनिर आजभोलि म अट्क्या जस्तो भइहाल्छु कि भन्दा भन्दै किन कुन्नी किन अट्क्या जस्तो भइहाल्छु। सो साथीहरू, म अर्को दिनदेखि moto vlogging moto vlogging moto vlogging भन्या भनेको छु होइन, तर अब गर्नै पाइरहेको थिएन, त्यस्तै हो, टाइमले डाँडा काटिहाल्छ। अनि आज त म साथीहरू नबिर्सिकन त्यो हेलमेटमा यो बाँध्नेवाला त्यही हाल्नलाई, यो हेलमेटमा बाँध्नलाई लगिरहेको छु साथीहरू, त्यहाँ लगिरहेको छु, त्यसमा राखेर अहिले गएर हेलमेटमा बाँध्नुपर्ने हुन्छ। अनि त्यसपछि आज म हजुरहरूलाई देखाउँछु नेपालको सबैभन्दा लामो पुल। अनि साथीहरू, आज चाहिँ डेलिभरी गर्नलाई हाम्रो कोठियाघाट जानुपर्ने छ। त्यो पनि के को डेलिभरी भन्नुहुन्छ भने फोटो फ्रेमको, दुईवटा फोटो फ्रेम मगाउनु भएको छ उहाँले। सो त्यो फोटो फ्रेमको डेलिभरी गर्न जानुपर्ने हुन्छ। हामीले अझैसम्म गरे छैनौँ, गर्ने भन्दा भन्दै त्यस्तै त्यस्तै भयो कि कहिले पसल बन्द भइहाल्ने, कहिले के भइहाल्ने, अगेर बगेर त्यस्तै त्यस्तै हुन्थ्यो। तर आज चाहिँ गर्नेवाला छौँ। सो मसँग जाने मान्छे एउटा, दुई दुईटा मसँग जाने मान्छे भइगयो। अब एउटा को जान्छ? यिनको त कामै छ। यिनले आज साथीहरू यहाँ सुन लाउने गरे, यहाँ सुन लाउने। ओ my God, सुन लाउने भइगएछन्। मेरो त नाकमा मात्रै छ, म त सुन लाउँदैन। सुन भने त सम्झिने पानी छम्किने हो, पैसा भए पो लाउनु त। यिनीहरूको त स्यालेरी आएको छ, स्यालेरी आएको छ, कङ्ग्रेचुलेसन्स, स्यालेरी आएको छ यिनीहरू। त्यही भएर अब लगाऊ लगाऊ, ठिकै छ, यही टाइम हो, लगाइहाल्नुपर्छ। मै हो।
A few moments later.
हेर्नु, बाइक धुने सिस्टम देखाम होली सँगसँगै। आऊ यहाँ, आज यहाँ आइजाऊ, यहाँ बस, चट्ट लागेर यहाँ बस। ऐसे देखाऊ हमको।
ऐसे देखाओ के बस।
देखो, बाइक धुने तरिका। होली रे।
हामी त 2 दिन बाँकी बा होली होइन।
होली अब आइसक्यो त। एडभान्समा ह्याप्पी होली। ऊ त्यो वाला सोध्न आएको कति रुपियाँको हो भनेर। कसैलाई बाइक धुनु छ भने यसो सम्झिनु होला, यसै गरी धोइदिन्छु म, तर धेरै रुपियाँ लाग्छ फेरि। ऊको मात्रै लिन्छु म लगभग 5000। चल्काइदिन्छु म मेरो बाइकलाई। ऊ आयो फेरि अर्को। अब होली लाग्यो त। होली, ह्याप्पी होली।
यहाँ पानी भर्नु त।
यो क्यामेराम्यानको दिमाग अलिकति बहुत चलिरहेछ, हैन? हाँसिरहेछन्, मैले थाहा पाइगएँ। के सोच्ने? यसरी गराउँछु, हेर्नु, यसरी गराउँछु। सुन, म वहाँ से सामान लान नबगए जिबे नेपालगञ्ज। एक ठो चिज किनके लान्दिस् न। आखिर खै चिज मगाइने भयो, तर एक ठो चिज त पनि किन पानी लिएर आऊ यसमा। हिमांशु।
म यहाँ बनाइरहेको छु, यो पिचकारी बिग्रियो।
फेरि बिग्रियो? ले चुनु। ह्याप्पी होली। साँच्चै गयो।
कैसे कैसे लोग।
लु, अब यसलाई अब बचत भएको मेरो। पिचकारी से।
पिचकारी से बाइक उठाइ कोई।
त हमरे ढले होली लाग गेल कहिके। सो साथीहरू, अब म बाइक टक्क लिन टल्काइए। मेरो देखाउँ, पुरानै बाइकलाई न्युटी बनाइदिन्छु म। यहाँ देखो, देखो गाइस, पैसाको बचत। अस्ति पनि मेरो भाइले यहाँनिर बाइक ढोल्ने छ नि त, गराज छ, अनि ग्यारेज, गराज भन्छु, ग्यारेज छ। अनि त्यसपछि त्यसले अझै पैसा पर्छ भनेर आफै गएर ढुल्दियो। अनि मेरो बाइक बनाइदिनु भनेर भन्नु छ कि ऊ त्यो हाम्रो मेकानिक हुन्छ हुन्छ हस् हस् भन्नुहुन्छ, अनि बनाइदिनुहुन्न हेर्नु। अनि रिस उठेर आउँछ साथीहरू। अहिले म जान लाग्छु हेलमेटमा टेप बाँध्नलाई। अब आजदेखि मेरो मोटो भ्लगिङ आउँछ, मोटो भ्लगिङ पनि गर्छु म। हेर्नु, बनाइगे, मैले बनाइगे, देख्नुभयो? आजबाट मोटो भ्लगिङ हो फेरि, ढ्याक ढ्याक ढ्याक। तरुण लाख जमाना तिमी अर्कै के। साथीहरू, मलाई एउटा चस्मा मन परेर हैरान भएको छु म, भेटाउँदै भेटाउन क्या, त्यही चस्मा चाहियो मलाई साथीहरू। अनि आज हाम्रो बाइक राइडर अर्को पनि छन् कि यो अब हामीसँग फेरि गराइदियो पुछ। यहाँ भर्खर हेर्नु, बाइक ढुल्नेको कमी छैन। अर्को दिन पनि ढोइदियो, अर्को दिन ल्याउँछु फेरि। अब आज त जानु छ। यो पार्टी केही दिन मात्रै छ, सकिहाल्छ हुन त। हेलो हेलो, हेर्नु, यो चाहिँ रहेको छ हाम्रो आज वेडिङको फोटो फ्रेम अर्डर आएको थियो। यस्तो दामी देखिरहेको छ नि, आम्बो कुरै छोडिदिनु क्या। हेर्नु, यस्तो हजुरलाई चाहिएछ भने पनि यसो सम्पर्क गरिहाल्नु होला। साथीहरू, मेरो पडोसीको आज वेडिङ हो, मेरो पडोसीको। साथीहरू हेर्नु, सामान हेर्नु न, यहाँ बाइक राइडर यहाँ छुट्टै छन्, देखा नदेखाऊ भन्छन्। चल्दिएको आजबाट सम्झना थारूको मोटो भ्लग आउँछ। कसरी बनाउँछन् भन्ने नि थाहा छैन, यस्तै त होला होइन, बोल्ने त होला। अब साथीहरू, आज मैले ब्लु बुक अनि लाइसेन्स दुइटै बिर्सेर आएको छु हेर्नु, किनकि हामीसँग एकजना अर्कै पनि मान्छे आएको थियो के, अनि उनलाई चाहिँ ओह्रालीमा छोडेर हामीहरू अहिले जाँदैछौँ। खादा हुँदै कोठियाघाट जानुपर्ने हुन्छ त्यो फोटो फ्रेम लिनलाई। फोटो फ्रेम राम्रोसँग राख, बिचमा गरम। अनि जान त जान लाग्छौँ। हेर्नु, यो मेरो हेलमेट यस्तो ठुलो छ कि मेरै टाउकोमा ठुलो हुन्छ क्या। अनि झन् अघि त्यो तिनी त झन् केटा मान्छे, एक त यति दुब्ला छन्, तिनको झन् कति ठुलो भइरहेको थियो बिचरा। हेलमेट सेलमेट निकालेर फालिदिन्छु म भनिरहन्छ। आज साथीहरू मेरो पडोसीको बिहे छ, अनि बिहेमा त म जान पाउनु लागेको छैन। यस्तो काम मारा मार्छ, यस्तो गराउने हो के? तिमी त हेलमेटै देख्न नमिल्ने गराइदिन्छौ यार। फेरि यो हाम्रो बाइक छ नि साथीहरू, आजभोलि घेरघेर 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 गर्छ कि, पुरानो भइगएछ क्या हो। महा ठुलो हेलमेट छ साथीहरू। अर्को दिन मैले गलबन्दी लगाएको हुन्थ्यो त ठिक्क ठिक्क लाग्थ्यो, आज त खुल्लै लगाएको छ। त्यस्तो होइन क्या, यस्तो समात न, यस्तो समात। हो, बल्ल भएको छ। एकछिन मात्रै के, जाँदाखेरि मात्रै समातेर आउँदाखेरि ट्राफिक भएन भने म यो हेलमेट निकालिदिन्छु।
आज ट्राफिकहरू मेरो कम फोन गर्नुपर्ने हुन्छ अब। आया मम्मी, भूत बनेका छौँ हामीहरू। सो साथीहरू, अहिले हामीहरू पुलमा पुगिसकेको छौँ। यहीँ आउँछु भनिराख्नु थियो, सो त्यही भएर यहाँबाट उता जानु लागेको छैनौँ। अनि हाम्रो यहाँ फोटो फ्रेम रहेको छ दुईवटा। हेर्नु, यो हाम्रो पडोसीको, यो पडोसीको दाईको, अनि उहाँ चाहिँ भाउजू पर्नुहुन्छ अरे। त्यहाँ परबाट आइरहेछन् क्या हो, त्यही जस्तो लाग्छ, हाँस्दै आउँछ नि त, त्यही होला जस्तो लागिरहेछ होइन। यहाँ बहुत गाह्रो, यहाँ एकजनालाई त्यहाँ ओह्रालै छोडिरहेको छौँ, यहाँ यिनलाई फेरि घर छोड्नु छ। खिच्दियो देऊ। सो साथीहरू, त्यहाँबाट डेलिभरी गरेर आयो। हेर्नु, गइरहेछौँ हामीहरू भात खानलाई। घरको मान्छे भात
माया ल त्यसलाई पिचकारी।
भात खाइसक्नु भयो? ले आज मिहिन नाइ बोलाके भात। हेर्नु कम म यिनीहरूलाई आइसकेपछि भात खाम भनेर भन्छु, आज मलाई बोलाएनन्। रोका, बहुत गद्दार गरेछन्, मलाई पनि भोक लागिरहेको थियो भन्ने सोचेनन्, हाँसिरहेछन्। हाम्रो यहाँ सामान एक कार्टुन भन्छ कि एक पेटी के भन्छ रे, रिस्टक भइसकेको छ। यहाँ देखो गाइस, देखो न, हेर्नु, यस्तो चाहियो भने पनि ड्याङ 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 लागेर यहाँ पसलमा आउने, सम्झना दिदीलाई सम्झेर लिएर जाने, पैसा दिएर। यतिकै त मिल्दैन फेरि, किनकि हामीले पनि किनेर ल्याएको नि त। हेर्नु, पुरा बबाल बबाल आइसकेको छ साथीहरू।
लौ
होलीको सामान यति धेरै आएको छ,
अझै दाइले भनेको छ यहाँ हेर, यो अबिर हो 50-50 को बेसी।
यति धेरै आएको छ, यति धेरै आएको छ साथीहरू। सामानहरू रिस्टक गरिसकेको छौँ हामीहरू यहाँ एक कार्टुन। भोलिबाट होली लाग्यो, त्यही भएर
ह्याप्पी होली।
फेरि हाम्रो यता त होली लाग्छ, उता होली सकिहाल्छ काठमाडौँतिर, त्यही भएर भिडियो किन ढिला आएको नभन्नु होला गाइस। हेर्नु साथीहरू, कति धेरै हो, कति धेरै सामान हो, कहाँ कहाँ राख्ने हो? हँ, झुन्ड्याइदिने यहाँ यो भएन भएन के, यहाँ मेरो नाम खोइ खोइ, सम्झना गिफ्टिङ पनि हुनु पर्यो के यहाँ। हो, यहाँ गिफ्टिङ पनि हुनु, अझ यहाँ फ्री डेलिभरी पनि रहेछ होइन। म फ्रीलाई स्टिकर हाल्दैछु, फास्ट चाहिँ हुन्छ, फ्री चाहिँ हुँदैन भनेर। सो त्यो छ कि गाह्रो छ। अनि म त्यहाँबाट बच्चा स्टुडेन्टहरू हेरिरहेको थिएँ। अनि साथीहरू, हाम्रो यहाँ यो वाला फुल थियो नि, यो चाहिँ अस्ति नै यस्तो थिएन कि, सिम्पलमा थियो। अनि त्यसलाई हामीले 7 दिनको अफरमा 30 रुपियाँमा बेचिरहेको थियौँ। अनि त्यसपछि त्यसलाई 80 रुपियाँ पर्थ्यो। अब यो फुललाई चाहिँ यो होलीसम्म आउनुभयो भने होइन, होलीपछि यो ठ्याक्क हाम्रो कति गते, 18 गते होली सकिन्छ होइन, 19 गते, 20 गते, 20 गतेसम्म चाहिँ यो चाहिँ हाम्रो अफरमा छ क्या। फेरि यो भिडियो हेरेर हेरेर त त्यो अफरै सकिहाल्ने जस्तो। सो यो चाहिँ मैले टिकटकमा हाल्नुपर्ने हुन्छ। यो चाहिँ आइसकेको छ, अफरमा छ है। हामीले अफर पनि दिइराखेको हुन्छौँ,